दर्शकवृन्द, तेह्रथुममा अचम्मको घटना घटेको छ। अघिल्लो दिन एंगेजमेन्ट गरी फुलमाला लगाएको जोडी अर्को दिन बिहानै प्रहरी चौकीमा पुगेको छ। ताप्लेजुङ घर भई काठमाडौँ बस्दै आएका एक युवक आफ्नी आमा लिएर केटीको हात माग्नका लागि तेह्रथुमको आठराई संक्रान्ति बजार स्थित केटीको घरमा पुगेका थिए। केटाकेटीको परिवारसँग भेट हुन्छ, दुवै पक्षबीच कुराकानी पनि हुन्छ र दुवै पक्षबीच चित्त बुझेपछि बिहेका लागि राजी भई टिकोटालो गरी फुलमाला लगाएर बेलुका सामाजिक सञ्जालमा समेत फोटो पोस्ट गर्छन्। तर बिहानै एकाएक केटाले पहिले नै बिहे गरिसकेको भन्ने जानकारी केटी पक्षले पाउँछन्। यो खबर सुनेपछि केटी पक्ष छाँगाबाट खसे जस्तै हुन्छन्। केटाको पहिले नै बिहेबारी भइसकेको भन्ने थाहा पाएसँगै उनीहरू प्रहरी कहाँ उजुरी लिएर पुगेको इलाका प्रहरी कार्यालय संक्रान्ति बजारले जानकारी दिएको छ। तत्काल प्रहरीले केटालाई पक्राउ गरी यस विषयमा अनुसन्धान गरिरहेको बताइएको छ। यो घटना जेठ 27 गते आइतबार अर्थात हिजोको हो। व्यक्तिगत स्वतन्त्रतालाई ध्यानमा राखेर अन्य कुरा गोप्य राखिएको प्रहरीले जनाएको छ। पहिले नै विवाह गरेका पुरुष र उनको परिवारले एउटा सोझो परिवारलाई नमज्जाले झुक्क्याउन जाँदै थियो, तर धन्न पहिले नै केटी पक्षले केटाको वास्तविकता थाहा पाए। केटा पक्षले दाइजोको लागि यस्तो गरेको आशंका गरिएको छ। यद्यपि यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। पछिल्लो समय विवाहित भइकन पनि केटीलाई अविवाहित हो भन्दै झुटो मायाको जालमा फसाउने र विवाह गरेपछि विभिन्न यौन क्रियाकलापमा लगाउने, भारत लगेर बन्धक बनाउने घटना बढिरहेका छन्। कतै नबुझिकन केटालाई देखेकै भरमा विश्वास गरेर बिहे गर्न लाग्दा केटीको भविष्य बर्बाद हुने डर हुन्छ। जीवनसाथी राम्रो पर्यो भने छोरी मान्छेको जिन्दगी स्वर्ग बन्छ, तर जीवन काट्ने व्यक्ति नै नराम्रो भइदियो भने जीवन नर्क बन्न बेरै लाग्दैन। झुटको सहारामा सोझा परिवारलाई फसाउने व्यक्तिबाट बच्न जरुरी छ। दर्शकवृन्द, तेह्रथुममा अचम्मको घटना घटेको छ। अघिल्लो दिन एंगेजमेन्ट गरी फुलमाला लगाएको जोडी अर्को दिन बिहानै प्रहरी चौकीमा पुगेको छ। ताप्लेजुङ घर भई काठमाडौँ बस्दै आएका एक युवक आफ्नी आमा लिएर केटीको हात माग्नका लागि तेह्रथुमको आठराई संक्रान्ति बजार स्थित केटीको घरमा पुगेका थिए। केटाकेटीको परिवारसँग भेट हुन्छ, दुवै पक्षबीच कुराकानी पनि हुन्छ र दुवै पक्षबीच चित्त बुझेपछि बिहेका लागि राजी भई टिकोटालो गरी फुलमाला लगाएर बेलुका सामाजिक सञ्जालमा समेत फोटो पोस्ट गर्छन्। तर बिहानै एकाएक केटाले पहिले नै बिहे गरिसकेको भन्ने जानकारी केटी पक्षले पाउँछन्। यो खबर सुनेपछि केटी पक्ष छाँगाबाट खसे जस्तै हुन्छन्। केटाको पहिले नै बिहेबारी भइसकेको भन्ने थाहा पाएसँगै उनीहरू प्रहरी कहाँ उजुरी लिएर पुगेको इलाका प्रहरी कार्यालय संक्रान्ति बजारले जानकारी दिएको छ। तत्काल प्रहरीले केटालाई पक्राउ गरी यस विषयमा अनुसन्धान गरिरहेको बताइएको छ। यो घटना जेठ 27 गते आइतबार अर्थात हिजोको हो। व्यक्तिगत स्वतन्त्रतालाई ध्यानमा राखेर अन्य कुरा गोप्य राखिएको प्रहरीले जनाएको छ। पहिले नै विवाह गरेका पुरुष र उनको परिवारले एउटा सोझो परिवारलाई नमज्जाले झुक्क्याउन जाँदै थियो, तर धन्न पहिले नै केटी पक्षले केटाको वास्तविकता थाहा पाए। केटा पक्षले दाइजोको लागि यस्तो गरेको आशंका गरिएको छ। यद्यपि यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। पछिल्लो समय विवाहित भइकन पनि केटीलाई अविवाहित हो भन्दै झुटो मायाको जालमा फसाउने र विवाह गरेपछि विभिन्न यौन क्रियाकलापमा लगाउने, भारत लगेर बन्धक बनाउने घटना बढिरहेका छन्। कतै नबुझिकन केटालाई देखेकै भरमा विश्वास गरेर बिहे गर्न लाग्दा केटीको भविष्य बर्बाद हुने डर हुन्छ। जीवनसाथी राम्रो पर्यो भने छोरी मान्छेको जिन्दगी स्वर्ग बन्छ, तर जीवन काट्ने व्यक्ति नै नराम्रो भइदियो भने जीवन नर्क बन्न बेरै लाग्दैन। झुटको सहारामा सोझा परिवारलाई फसाउने व्यक्तिबाट बच्न जरुरी छ।